नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूल्य वृद्धिको विषयमा कुराकानी गर्न गएका छौँ। एकातिर पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धि र त्यस्तै गरेर अरू क्षेत्रहरूमा पनि दैनिक उपभोग्य वस्तुहरूको पनि प्राइस हाइक, मूल्य वृद्धि, के यो नेचुरल छ कि छैन त? यो मूल्य वृद्धि आखिर के भइरहेको छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। प्राइस हाइक, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, त्यस्तै गरेर पछिल्लो समयमा हेर्ने हो भनेदेखि दैनिक उपभोग्य वस्तुहरूमा पनि निकै नै धेरै नै उपभोक्तालाई मार पर्ने किसिमको मूल्य वृद्धिहरू भइरहेको छ। के यी मूल्य वृद्धिहरू नेचुरल छन्, प्राकृतिक छन्?
यी प्राकृतिक छैनन्। अहिले भइराखेको मूल्यवृद्धि प्राकृतिक देखिँदैन। जस्तो करको दायरा बढेको कारणले यो चुरोट लगायतको वस्तुहरूमा भएको मूल्यवृद्धि स्वाभाविक होला, तर बाँकी रहेका वस्तुमा अहिले हेर्नुहोस्, भटमासको तेलमा एकदमै मूल्यवृद्धि भएको छ। अरू खाद्य पदार्थ, सबै खाद्य पदार्थहरूमा मूल्यवृद्धि भएको छ।
हो,
यो बजेटको हिसाबले अथवा कुनै पनि हिसाबले अहिलेको मूल्यवृद्धि स्वाभाविक देखिँदैन। अब मुख्य कुरो के हो भने जब बजेट हुन्छ, पहिले पहिले पनि बजेट पछि विभिन्न किसिमको मूल्यवृद्धि हुने गरेका हुन्। त्यसमा अहिले सरकार के हुनुपर्थ्यो भने बेलैमा चनाखो भएर यसको मूल्यवृद्धि गर्न सक्ने व्यवसायीहरूले यो मौका छोप्न सक्ने कुरालाई लिएर सरकारले जुन किसिमको पहल कदमी लिनुपर्ने थियो त्यो पहल कदमी लिएको पाइएन।
यो भन्नको लागि त बजेट पछि भनेर भनियो, हुनुपर्ने त साउनदेखि हो, यदि बजेट पछि नै भए पनि होइन। यो बिचको टाइम फ्रेमको यो मूल्य वृद्धिको मुख्य कारण चाहिँ के हो?
होइन, यो हामीले पनि बुझ्न सकेका छैन। अब मुख्य कुरा चाहिँ यो सरकारकै इनएफिसियन्सीको कुरा हो। सरकारले जुन हिसाबले हस्तक्षेप गर्न सक्नुपर्छ नि, त्यो सरकारले हस्तक्षेप गर्ने कुरामा चुकेको हामी पाउँछौँ। र मुख्य गरी अहिलेको अवस्थामा विशेष गरेर यो बर्खाभन्दा अगाडि र चाडपर्वको बेला, बजेटको बेला सधैँ नै मूल्यवृद्धि भइराखेको अवस्था हो। यो सरकारलाई थाहा नभएको विषयवस्तु पनि होइन र बेला बखत अनुगमन हुने गरेको हो पहिले पनि, र अहिले पहिलेको तुलनामा अनुगमन पनि कमी छ। र अनुगमन पनि पहिलेको अनुगमनले के देखायो भने अनुगमन त भयो, तर अनुगमनपछि दोषीहरूलाई पनि पत्राचार गर्ने, तपाईँ सुधार गर्नुहोस् भन्ने त्यो खालका कुराहरू भएन।
त्यत्तिकैमा चाहिँ जाने, यहीँनिर चाहिँ हाम्रो मेजर समस्या रह्यो कि त्यसको लागि चाहिँ न त उपभोक्ता हित संरक्षण मञ्च यसको बारेमा केही बोल्न सक्यो, न आम उपभोक्ताले केही बताउन बोल्न सके होइन।
त्यो हो,
भइरहेको छ, गरिरहेका छौँ, हामीले गरिरहेका छौँ भन्ने किसिमको चाहिँ एउटा नजिर मात्र स्थापित हो, चाहे जुनसुकै बेलाको जुनसुकै सरकार किन नआओस्।
सबै त्यही देखियो। जो यो औपचारिकतामै सीमित भयो। जस्तो विगतमा भएको अनुगमनमा यदि हदैसम्म कारवाही हुन सकेको भए व्यवसायीहरूले त्यो आँट गर्न सक्ने अवस्था थिएन। अहिले हेर्नुहोस्, जुन स्रोतमा सरकारले हस्तक्षेप गर्नुपर्ने हो, खासमा हामीले विगतदेखि के भनिरहेका छौँ भने यो मूल्यवृद्धिका कुराहरू तपाईँहरूले स्रोतमा नियन्त्रण नगरिकन हुँदैन। जहाँ उत्पत्ति हुन्छ अथवा उत्पादन हुन्छ, जहाँबाट आयात हुन्छ, त्यो ठाउँमा सरकारको हस्तक्षेप हुनु पर्यो। र सरकारले त्यहाँ हस्तक्षेप गर्यो भने खुद्रामा स्वतः र त्यसको तह तहमा जुन किसिमको जति मूल्य हुनुपर्ने हो त्यो स्वाभाविक मूल्यमा जानुपर्छ, त्यो अवस्था छैन। सरकारले मूल्य तोक्न सकिरहेको अवस्था पनि छैन। अब भइराखेको चाहिँ के छ, अनुगमन कस्तो हिसाबमा भइराखेको छ भने मन्त्रीले अथवा प्रधानमन्त्रीले चाहना राखेमा अथवा सचिवले चाहना राखेको अवस्थामा अथवा हामी जस्ता संस्थाहरूले भएन अथवा तपाईँहरू जस्तो मिडियाले यो मूल्यवृद्धि भयो भनिसकेपछि अनुगमनमा जाने चलन भयो। जो नियमनको लागि जिम्मेवार निकायहरू हुन् उनीहरूको त 24 घन्टे जिम्मेवारी हो, 12 महिना त्यसमा लागिराख्नुपर्ने हो, त्यसको लागि यथेष्ट प्लानिङ पनि गर्नुपर्ने हो। न प्लानिङ गरे देखियो, न चाहिँ एउटा नियमित हिसाबमा आम उपभोक्तालाई राहत हुने हिसाबले काम गरेको देखिएन। खालि औपचारिकता अहिले पनि औपचारिकतामै सीमित छ। त्यो भएपछि के भयो भने व्यवसायीहरूमा मनोबल बढ्यो। केही समय के थियो भने यो पुलिस प्रशासनसहित अनुगमनमा जाँदाखेरि के देखिन्थ्यो भने व्यवसायीहरू अलिकति डराउने खालको कुराहरू भएको थियो। ए मेरो त इज्जतको सवाल भयो, पुलिस मेरो पसलमा आएर, प्रशासन आएर विभिन्न किसिमको कुराहरू मिडियामा गयो भन्ने खालको थियो।
अब त्यो कुरा पनि के भइसक्यो भने सबै व्यवसायीले त्यसलाई स्वाभाविक रूपमा लिन थालिसके।
यसलाई कहाँनिर गएर चाहिँ फेल भयो यो अनुगमनलाई कार्यान्वयन, त्यसपछिको चाहिँ जुन प्रोसेसहरू, कानुनी प्रोसेसहरू हुन्छ त्यतातिर नै गएर चाहिँ ल्याकिङ्स भयो अथवा चाहिँ कहाँनिर गएर यो प्रोसेसले फेल खायो?
यो फेल कहाँदेखि खायो भने योजना गर्दादेखि फेल खायो, कहाँ अनुगमन गर्ने भन्ने कुरामै फेल खायो। पहिलो कुरा सरकारले के गर्नुपर्छ भने सूचना सङ्कलन गर्नुपर्छ, आफ्नो इन्टेलिजेन्स हुनु पर्यो। कहाँनेरि बदमासी भइराखेका छ, सबै व्यवसायी खराब त छैनन्। त्यसकारणले जसले कालोबजारी गर्छ अथवा जसले मूल्यवृद्धि गरिराखेका छ त्यो ठाउँ कहाँ हो भनेर हिट गर्ने काममा सरकार चुक्यो। खालि के भयो, सतही रूपमा मात्रै कुराहरू भए।
त्यो चुक्यो या चाहिँ आँखा बन्द गरियो, आँखा चिम्लियो
अब यसलाई जुन जुन अर्थमा लिँदा पनि हुन्छ। हामीले भन्दाखेरि अब शङ्का गर्ने ठाउँ भयो, कतै व्यवसायी र सरकारका मान्छेहरू चाहिँ पदाधिकारी ब्युरोक्रेसी संलग्न छ कि।
पदाधिकारी अथवा चाहिँ ब्युरोक्रेसी होइन?
अर्को कुरा हेर्नुहोस्, सबभन्दा विडम्बनापूर्ण कुरा के हो भने
त्यो संलग्नताको जुन कुरा छ नि त्यो कुरा चाहिँ तपाईँहरू माथि पनि उठ्दो रहेछ कि कहिलेकाहीँ।
होइन, हामीमाथि उठ्नुपर्छ होइन, उठाउनुपर्छ, हामीमाथि निगरानी गर्नुपर्छ, हामीमाथि सरकारले पनि निगरानी गर्नुपर्छ, हामीमाथि व्यवसायीले पनि निगरानी गर्नुपर्छ। हामीले कहीँ कतै हामी हाम्रो संस्था अथवा हाम्रो संस्थामा संलग्न व्यक्तिहरू कहीँ कतै चुकेको छन् भने तपाईँहरू जस्तो मिडियाले यसलाई उजागर गर्नुपर्छ।
पछिल्लो फेजमा चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ सर?
होइन, अहिले हामी नियमित रूपमा जस्तो अहिले बजारको सूचना सङ्कलन गर्ने काम हामी गरिराखेका छौँ र चाहिँ विगतमा पनि तपाईँहरूलाई थाहा छ, उपभोक्ता संरक्षण मञ्चले केही विषयहरूमा हामी एग्रेसिभली उजुरी गऱ्यौँ, हामी पुलिस प्रशासनमा गयौँ, हामी सिआइबीसम्ममा हामीले उजुरी गऱ्यौँ, केही उपलब्धिहरू पनि हासिल भएका छन्।
हो, त्यो विगतका कुराहरू भए। अहिले कन्टेम्पोरेरी हेर्ने भने यो केही दिनको दौरानमा जति बेला चाहिँ अर्को बजेट हामीले पायौँ, बजेट लगत्तै तपाईँले हेर्ने हो भनेदेखि चाहिँ हरेक चिजमा चाहिँ प्राइस हाइक भएको अवस्था छ र त्यो सँगसँगै आएर चाहिँ यो पेट्रोलियम पदार्थमा पनि मूल्यवृद्धि भएको छ। इभन दो त्यसको चाहिँ कति कुराहरूलाई हेर्ने हो भनेदेखि त्यो कतिको फेरि पनि स्वाभाविक अस्वाभाविक भन्ने प्रश्नहरू आउला र नेवी सङ्घले कता कता ठाउँ ठाउँमा चाहिँ पुत्ला दहनहरू पनि गरेको अवस्था छ भन्दाखेरि यो राजनीतिक जस्तो पनि देखिने, अर्को कुरा चाहिँ आम उपभोक्ताको लागि कसैले नगरेको जस्तो पनि देखिने, यो के चाहिँ भइरहेको छ, कहाँनिर गएर चाहिँ यो चाहिँ चेक एन्ड ब्यालेन्सको
होइन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि एक हिसाबमा स्वाभाविक, एक हिसाबमा अस्वाभाविक। किनभने अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भइसकेपछि स्वचालित मूल्य हामी सबैले स्वीकारेको हुनाले मूल्य वृद्धि हुने स्वाभाविक एक हिसाबले थियो। तर जुन हिसाबले पछिल्लो समय 3 रुपियाँ वृद्धि भयो त्यसमा धेरै किसिमको चलखेल भयो। हेर्नुहोस्, पेट्रोल पम्पहरूसँग आयल निगम मिल्ने र चाहिँ जति बेला मूल्य वृद्धि हुन्छ अघिल्लो दिनमा पेट्रोल धेरै दिने, मूल्य घट्ने हो भने कम दिने, यी खालका कुराहरू पनि भए। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सरकारले मूल्य वृद्धिको तर्क जुन गरिरहेछ पेट्रोलियम पदार्थको, त्यो तर्क बेठिक छ। के भन्दाखेरि भारत र नेपालको मूल्यमा 20-22 रुपियाँ फरक आयो, त्यसकारणले यहाँबाट चाहिँ क्रस बोर्डर गयो भन्ने सरकारको तर्क छ।
फरक आयो।
त्यो तर्क सरकारले गर्नु मिल्दैन, यो अलग देश हो। अब यहाँबाट बाहिर स्मग्लिङ भएर जान्छ सरकारलाई थाहा छ भने के हेरेर बसिरहेछ सरकार?
त्यसको जिम्मा त सरकारले लिनु पर्यो, त्यसलाई कसरी कन्ट्रोल गर्ने मेकानिजमहरू होला।
त्यसकारणले त्यसको जिम्मेवारी त लिनु पर्यो, कम खपत कम गर्ने किसिमको स्ट्राटेजीहरू ल्याउनु पर्यो। मूल्य वृद्धि भइसकेपछि अहिले त्यत्रो बजेट घाटा छ भनिसकेपछि खपत न्यूनीकरण गर्नेमा, चुहाव नियन्त्रण गर्नेमा यो कुराहरू छैन। आयल निगम घाटामा जाने हो कि अथवा नाफामा जाने हो भन्ने हिसाबमा मूल्य वृद्धि गर्नु मिल्दैन, सरकार जिम्मेवार हुनुपर्छ। एउटा यो तर्क हो। अर्को चाहिँ अब नजानिदो हिसाबमा त्यो 3 रुपियाँ पछिल्लो मूल्य वृद्धिको कारण पनि अहिलेको मूल्य वृद्धिलाई को न्यू भएको हुनसक्छ व्यवसायीहरूमा। त्यसकारणले चाहे जेसुकै होस् सरकारले आम नागरिकलाई बजारको विषयमा सूचना दिनुपर्छ। अर्को कुरा, अहिले स्थानीय तहहरू संविधान त अब ऐनबाट पनि स्थानीय तह उनीहरू बजार व्यवस्थापन र नियमनको लागि जिम्मेवार भएका छन्। स्थानीय तहहरूको क्रियाशीलता पनि देखिएन, स्थानीय तहको क्रियाशीलता बढ्नु पर्यो। अनि स्थानीय तहमा हुन सक्यो भने माथिल्लो तहमा पनि हुन सक्छ। माथिल्लो निकायको कर्मचारीहरू के देखियो भने कर्मचारीमा एउटा इन्स्टेबिलिटी, आज छ भोलि छैन, पर्सि छ अर्को दिन छैन, त्यो किसिमको कुराहरू भयो र काम गर्न खोज्ने मान्छेहरूलाई पनि निरुत्साहित गरेको अवस्था पनि हामीले पायौँ। त्यसकारणले कर्मचारीहरू माथिको आदेशको पालना गर्ने अथवा माथिलाई रिझाउनको लागि मात्रै काम गर्ने होइन। यो नागरिकप्रति कर्मचारी जिम्मेवार हुनुपर्छ, उनीहरूले आफूले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। त्यो वहन गर्न सकेको अवस्था चाहिँ देखिया छैन।
एउटा कुरा नि सर, पछिल्लो विगत केही समय अथवा विगत धेरै लामो समयदेखि आजसम्मको चाहिँ स्टेटस हाम्रो मूल्य वृद्धिको काउन्ट गर्ने हो भने पनि मूल्य वृद्धि चरम रूपमा अगाडि बढिरहेको छ। त्यो तपाईँले पनि मानिराख्नु भएको छ, हामीले पनि सबैले मानिरहेको छ। त्यसको लागि चाहिँ तपाईँहरू जस्तो संस्था, त्यस्तै गरेर उपभोक्ताहरूले चाहिँ मूल्य वृद्धि भयो भनेर पनि भनिरहेको छ, नेताहरूको भाषणमा पनि ती कुराहरू अटाउँछन् होइन। यद्यपि त्यसको लागि कङ्क्रिट प्लान, देखावटी प्लानहरू हुन्छ, कङ्क्रिट प्लानहरू चाहिँ हामीले कहिले पनि बनाउन सकेनौँ। यो नियत किन कसकसको खराब भएर यस्तो भयो?
अब यो नियत भन्दाखेरि अब सरकारकै कमजोरी होइन, सरकारमै जान्छ, सरकारकै कमजोरी
सबै कुरा सरकारको कमजोरी मात्रै हुन्छ या अरू पनि सचेत हुनुपर्ने ठाउँहरू, अरूले पनि?
होइन। नागरिक सचेत हुनुपर्छ, उपभोक्ता सचेत हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। व्यवसायीहरू आफ्नो व्यवसायप्रति इमान्दारिता देखाउनुपर्छ। हाम्रो पनि व्यवसायप्रति के अरे उपभोक्ताप्रति हाम्रो दायित्व छ, हामीले वस्तु सही वस्तु सही मूल्य हामीले गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आउनुपर्छ। तर मियो भनेको आखिर सरकार नै हो। सरकारले मुख्य कुरा के गर्नुपर्छ भने मूल्यवृद्धि नहुने होइन, मूल्यवृद्धि हुन सक्छ, तर सरकारले जनतालाई जानकारी गराउनुपर्छ यो मूल्यवृद्धि स्वाभाविक हो भनेर। हिजो अस्ति मूल्यवृद्धि स्वाभाविक, अब अलिअलि त भइहाल्छ भन्ने खालको कुरा पनि आधिकारिक निकायबाट आयो भन्ने कुरा बुझियो, तर त्यो असाध्यै गैर जिम्मेवारीपूर्ण हो।
पूर्ण अभिव्यक्ति हो।
के हो, के हुनुपर्छ भने उपभोक्ता त कन्भिन्स हुने किसिमले बताउन सक्नु पर्यो नि। स्वाभाविक हो भने के कारणले स्वाभाविक? अहिले तेलमा मूल्यवृद्धि बढ्नुमा के हो त कारण भनिदिनु पर्यो। मुख्य मुख्य वस्तुको मूल्य चाहिँ बजारमा यो छ, यो अलिकति बढिराखेको छ भन्ने किसिमको त्यो सूचना प्रणाली आम उपभोक्ताले जानकारी पाउनुपर्ने, सूचना पाउनुपर्ने जुन हक हो त्यो हक स्थापित हुनुपर्छ। त्यसमा सरकार चाहिँ अहिलेको सरकार बलियो सरकार हो, त्यसकारणले सबैले चाहिँ भनिरहेछ, सबैले भरोसा पनि गरिराखेको छ भनेदेखि केही न केही कुरा त गरेर देखाउन सक्नुपर्ने हो नि। त्यसकारणले अहिले विशेष गरेर आपूर्ति मन्त्रालय, आपूर्ति व्यवस्थापन विभागले जुन काम गरिराखेको छ त्यो सन्तोषपूर्ण छँदै छैन र उहाँहरूप्रति शङ्का गर्ने ठाउँ विकास हुँदै गएको छ।
मूलभूत रूपमा चाहिँ के अब अनुगमन नै हो या अरू पनि स्ट्राटेजी, अरू पनि मेकानिजम छ यो मूल्य वृद्धिलाई चाहिँ कन्ट्रोलमा राख्नको लागि?
दुईटै कुरा हो, एउटा कुरा अनुगमन हो, अर्को कुरा सूचना हो। अनुगमन कहाँसम्म, अनुगमन कहाँदेखि अनुगमन हुनु पर्यो भनेर मैले अघि भनिसकेँ।
स्रोतमा
स्रोतमा अनुगमन हुनु पर्यो, बजार अनुगमन होइन। बजारमा आउने वस्तु जहाँबाट आउँछ त्यहाँ अनुगमन भइसकेपछि त्यहाँबाट तल झर्दै आउनु पर्यो। तलबाट माथि जाने भनेको कुरो लामो कुरा हो। एउटा खुद्रा विक्रेता गयो, खुद्रा विक्रेतामा बढी मूल्य छ भने किन भयो, त्यो माथिल्लोमा जानु पर्यो, त्योबाट माथिल्लो उत्पादन अथवा आयातकर्तासम्म पुग्नु पर्यो, त्यो पनि बाटो हुनसक्छ। तर अहिले राम्रो कुरा के छ, सजिलो कुरा सरकारलाई के छ भने सरकारको रिसोर्सेसहरू पनि कम भएको हुनाले मुख्य मुख्य वस्तुहरूमा जस्तो दैनिक उपभोग्य वस्तु, दाल भन्नुहोस्, चामल भन्नुहोस्, तेल भन्नुहोस्, यी वस्तुहरूमा चाहिँ स्रोतमा हस्तक्षेप गर्नु पर्यो। र सरकारको निकाय छ नि, खाद्य संस्थान जस्तो निकाय छ, उसलाई पावरफुल बनाउनु पर्यो। कुनै वस्तु चाहिँ बजारमा सप्लाई कम भयो भने सरकारले सप्लाई दिन सक्ने हुनुपर्छ। यदि बजार आफै स्वचालित हुँदाखेरि स्वाभाविक रूपमा डिमान्ड र सप्लाईको कुराले मूल्य वृद्धि हुने अवस्था आयो भने सरकारले हस्तक्षेप गर्नु पर्यो। त्यसकारणले त सरकार, अन्यथा बजारलाई चल्न दिने, हामी कहीँ पनि सर्किट ब्रेक भन्छ नि, त्यो ब्रेक कहीँ पनि नलाग्ने हो भनेदेखि त त्यसपछि सरकारको औचित्य नै के भयो र?
नलाग्ने हो भनेदेखि त औचित्य के त?
त्यसकारणले हामी के सल्लाह दिन चाहन्छौँ भने अझै पनि योजना हुनु पर्यो, इन्टेलिजेन्स हुनु पर्यो र चाहिँ अब्जेक्टिभ हुनु पर्यो। त्यो
यो तपाईँले यो स्रोतको अनुगमनको कुरा गरिराख्नु भएको छ नि, त्यतातिर गएर चाहिँ हामीले झकझकाउन सक्ने ठाउँ छैन,
होइन, स्रोतमा हामी जस्तो संस्था हेर्नु, हामी त एउटा भोलिन्टियर संस्था हो नि, हामीले न अनुगमन गर्न सक्छौँ न कसैलाई कारवाही गर्न सक्छौँ।
तर झकझक्याउन सक्ने क्षमता त राख्नुहुन्छ होइन?
हाम्रो झकझगाउने पनि तपाईँहरू जस्तो मिडियाको साथ लिएर मात्रै गर्न सक्ने हो। हामीले विज्ञप्ति निकालेर अथवा हामीले कहीँ गोष्ठी सेमिनारमा अथवा कोठामा बोलेको भरमा त केही पनि हुनेवाला छैन। त्यसकारणले आम उपभोक्ताको जुलुस लान सक्ने अवस्था पनि छैन। त्यसकारणले उपभोक्तालाई कहीँ न कहीँ सरकारले गरेको छ है, गर्दा गर्दै नभएको कुरा अलग कुरा हो, सरकारले केही गरेका छ, प्रयास गरेका छ भन्ने कुरा अनुभूति त के अरे उपभोक्ताले पाउनु पर्यो नि। त्यो अनुभूति नै प्राप्त गर्न सकेनन्, त्यस्तो काम किन गर्न नसकेको हो?
यो अनुभूति अहिलेसम्म पनि सकेन, आजको डेटसम्म पनि सकेन, यो सरकार मात्रै होइन विगतका सरकारहरूबाट पनि सकेन।
कसैले पनि सकेन।
त्यत्रो दरबार मार्गमा त्यत्रा किसिमका कुराहरू आए, त्यो अहिले फेरि स्वचालित रूपमा सबै एज it is अगाडि बढिरहेका छन्। यो त्यो एउटा उदाहरण मात्रै रह्यो भनेपछि जहाँ पनि जुनसुकै ठाउँमा पनि यस्ता किसिमका चाहिँ घटनाहरू मात्रै घट्यो भनेपछि पोजिटिभ सिम्टम, पोजिटिभ साइन त अझै पनि देख्न सक्ने छाँट चाहिँ टाढा टाढासम्म पनि रहेन।
होइन, त्यसमा पनि नरहेको अवस्था भनेको सूचनाको कमीले नै हो। कहीँ गरेको होला, उहाँहरूले दलिल गर्नुहोला कि हामीले गरेका छौँ, फल्ना कुरा भएको छ भन्ने कुरा गर्नुहोला, तर त्यसको कुरा चाहिँ आम जनतामा आउनुपर्छ।
तर त्यसको कङ्क्रिट केही त आउनु पर्यो।
सरकारले एउटा सूचना प्रणाली विकास गर्नुपर्छ। दैनिक रूपमा नभए पनि साप्ताहिक रूपमा बजारको अवस्था यो छ भनेर आपूर्ति मन्त्रालयले भन्न सक्नु पर्दैन, आपूर्ति व्यवस्थापन विभागले भन्न सक्नु पर्दैन। त्यो भन्यो भने हामीलाई पनि के गाह्रो हुन्छ भने ए हो कि क्या हो भन्ने खालको कुराहरू हुन्छ नि त। त्यो ठाउँै छैन। आम उपभोक्ताले भनिरहेको छ आजदेखि तेलको भाउ बढेछ, चामल पनि बढ्यो, बढ्दैछ अरे, दाल पनि बढ्यो, यो पनि बढ्यो भन्ने छ। सरकारमा हुन्छ, सरकारको तर्फबाट सरकारका मिडियाहरू पनि छन्, ल है बजारको अवस्था यो हो। हप्ता हप्तामा प्रत्येक हप्ता कुनै एउटा बार आम उपभोक्तालाई जानकारी बजार सम्बन्धमा भनेर सरकारले गर्न किन नसक्ने?
यो कुराहरूलाई हेर्ने हो भने नेपाली जनताहरू साँच्चै नै साह्रै नै सोझा र साह्रै नै निरीह छन् है।
निश्चय पनि निरीह छन्, निश्चय पनि सोझा छन्। र विगतमा धेरै वर्षसम्म, लामो समयसम्म नेपाली जनतालाई के भयो भने सरकार छ र सरकारले गरिदिन्छ भन्ने खालको हुँदै भएन।
हामी
अब अहिलेको अवस्थामा त 2/3 बहुमतको सरकार भएको अवस्थामा अहिले त भरोसा गरेरै यो सरकारलाई भोट दिएको, भरोसा गरेरै यत्रो किसिमको एउटा स्ट्रङ गभर्मेन्ट चाहिँ बनाइदिएको, अब जिम्मेवार भएर प्रस्तुत हुनु पर्दैन।
एकदमै सरकारले गरेन, सरकारले हेरेन, आजसम्म पनि हेरिरहेको छैन, गरिरहेको छैन। त्यो भयो भन्दैमा हामी चुप लाएर चाहिँ हातमा हात राखेर बस्ने अवस्था पनि छैन। त्यसको लागि आम उपभोक्ताले सचेत हुनुपर्ने ठाउँ कहाँ र त्यस्तै गरेर चाहिँ तपाईँहरू जस्तो संस्थाको पहल कदमी के?
होइन, उपभोक्ताको प्रतिनिधिको रूपमा हामीले जहाँनिर गल्ती देखिया छ त्यो ठाउँको सम्बन्धित नियमन निकायमा हामीले उजुरी गर्नुपर्छ। र आम उपभोक्ताले पनि आफूलाई मार्का परेको छ भने सहने होइन कि त्यो मार्काको विरुद्धमा उजुरी गर्ने बानी बसाल्नुपर्छ। चाहे सानो कुरा नहोस्, चाहे सानो एउटा खुद्रा पसलमा होस्, मैले यो वस्तुको मूल्य यति हिजोसम्म पाइराखेका थिएँ, अब पाइनँ भनेर जिल्ला प्रशासन कार्यालय अथवा कुनै पनि ठाउँमा र सरकारकोले पनि त्यस्तो खालको सूचना लिने ठाउँ गर्नु पर्यो। आपूर्ति विभाग छ, जिल्ला प्रशासन छ, खाद्य छ, औषधिको औषधि छ, लगायतका निकायहरूमा हामीले उजुरी गर्नुपर्छ। र यसको लागि
उपभोक्ताले कहाँ दिने उजुरी, कहाँ दिने उपभोक्ताले?
उपभोक्ताले उजुरी दिने अघि मैले भनेका ठाउँहरू हुन्, जिल्ला प्रशासन लगायतका ठाउँहरू, आपूर्ति इत्यादि ठाउँहरू हुन्। अब त स्थानीय तहले के गर्नुपर्छ भने त्यो उजुरी स्थानीय तहले लिनु पर्यो। वडा अध्यक्षहरूले भन्नु पर्यो कि मेरो वडाका कोही उपभोक्तालाई मार्का परेको छ भनेदेखि तपाईँ आएर मेरो वडामा फलानु ठाउँमा चाहिँ के भनेदेखि उजुरी दर्ता गर्न सक्नुपर्छ, सक्नुहोस् अथवा गर्नुहोस् भन्ने किसिमको कुरा गर्ने काम अब स्थानीय तहको भइसक्यो। उपभोक्तालाई सचेतना गर्ने काम पनि स्थानीय तहको भइसक्यो भनेपछि स्थानीय तहले आम उपभोक्ताको लागि त्यो किसिमको व्यवस्था गर्ने काम स्थानीय तहले गर्नु पर्यो। वडाबाट अनि जहाँ जानुपर्ने हो त्यो उजुरी जसरी जानुपर्ने हो त्यो अनुसारले जानु पर्यो, त्यो काम पो गर्नु पर्यो त।
एउटा कुरा सर, लगभग हामी समयको अन्त्यतिर छौँ होइन। उपभोक्ता आफै सचेत भएर हामीले रेफरेन्स लिने, उदाहरण लिने हो भनेदेखि त यो इन्टरनेसनल मार्केटको उदाहरणहरू लिइन्छ। त्यस्ता कुनै उदाहरणहरू, रिसेन्ट घटनाक्रमहरू छ सर जसको कारणले गर्दा उपभोक्ता आफै सचेत भएर चाहिँ मूल्यवृद्धि कम भएको अथवा चाहिँ मूल्यवृद्धि फिर्ता लिएको कुनै त्यस्ता घटनाहरू भर्खरको रिसेन्ट केहीमा,
अब हाम्रो देशमा त भर्खरै भएको त मलाई सम्झना भएन, तर
हाम्रो देशको होइन, अलिकति बाहिरतिरका कुराहरू
बाहिर
भन्नाले नेपाल बाहिरका कुराहरू त्यस्ता कुनै छन् सर कि ताकि त्यसबाट पनि नेपालीहरूले चाहिँ अलिकति रेफरेन्स, अलिकति उदाहरण लिन सकौँ?
होइन, अब अहिले भर्खरै उपभोक्ताको उसमा चाहिँ भारतमा एउटा कुरा भएको छ, विशेष गरेर यो न्युट्रास्युटिकलको कुराहरूमा प्रतिबन्ध नै गर्नुपर्छ भन्ने छ।
हजुर,
त्यो चाहिँ उपभोक्ताकै जागरणको कारणले मलाई त्यस्तो टक्कै अहिले सम्झना त भएन अहिले यतिखेर नै, तर त्यस्ता थुप्रै घटनाहरू छन्। हामीले हस्तक्षेप गरेका कारणले पनि केही कुराहरू सुधार भएका छन् र हामी जस्ता संस्थाहरूको पनि इफिसियन्सी अझै पनि बढाउनु पर्ने आवश्यकता छ।
हामी आशा गरौँ यो स्ट्रङ सरकारले जनता मारमा पार्ने काम चाहिँ नगरोस् भन्ने आशा अपेक्षा चाहिँ राखिराखौँ सर।
हस्, धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनु भएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।